जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च, तस्मात् परिहार्येऽर्थे न त्वं शोचितुमर्हसि।
जब हामी स्वयंको बारेमा चिन्तन गर्छौं र यस भौतिक जगतको सत्यताको विषयमा चिन्तन गर्छौं भने अनेक प्रश्नहरू हाम्रो मनमा उत्पन्न हुने गर्छन्। म को हुँ, के हुँ, यो जीवन के हो, मेरो जीवनको उद्देश्य के हो, ईश्वर को हुनुहुन्छ र हामी उहाँलाई कसरी प्राप्त गर्न सक्दछौं? संसारका सबै प्राकृतिक एवं सम्पूर्ण घटनाहरूका पछाडि कस्तो प्रकारको शक्तिले काम गरिरहेको छ? मानव जाति र प्रकृतिको आदि स्वरूप कस्तो थियो र त्यसको भविष्य स्वरूप कस्तो रहनेछ? सुख शान्तिलाई हामी आफ्नो जीवनमा कसरी प्राप्त गर्न सक्छौं? आउनुहोस् हामी हेरौं। यस आध्यात्मिक कोर्समा सबै प्रश्नहरूको उत्तर मिल्नेछन्। यस ज्ञानले अवश्य मनलाई अधिक शक्तिशाली बनाउनेछ र हाम्रो बुद्धिको विशालतालाई बढाएर जीवनमा सुख शान्तिको अनुभव गराउनेछ। म स्त्री हुँ, म नेपाली हुँ, म हिन्दू हुँ, म इन्जिनियर हुँ, म एक आमा हुँ। वास्तवमा यो म देह अभिमान बस भनिएको म हो। हामीले यिनलाई मसँग जोड्यौं र यस तरिकाले भौतिक जगतमा आफ्नो परिचय बनायौं र यस्तो भन्दा भन्दै हामीले आफ्नो सत्य परिचयलाई नै बिर्सियौं। जब जब हामी यो शरीरबाट बाहिर आउँछौं तब हामी आफैसँग र त्यस आध्यात्मिक शक्तिसँग, जसलाई आत्मा भनिन्छ, त्यसलाई अनुभव गर्न सक्छौं। आत्माले शरीरलाई यसरी नै चलाउँदछ जसरी कुनै ड्राइभरले कारलाई चलाउँदछ। आत्मा भ्रिकुटीको मध्यमा निवास गर्दछ र एक चम्किरहेको ज्योति बिन्दु जस्तै हुन्छ। आत्माका तीन सूक्ष्म शक्तिहरू हुन्छन्। आत्माले सोच्दछ, हामी त्यसलाई मन भन्दछौँ। मनले अनेक प्रकारका विचारहरू उत्पन्न गर्दछ। आत्माले यी विचारहरूलाई मूल्याङ्कन गर्दछ र निर्णय लिने गर्दछ, जसलाई बुद्धि भनिन्छ। एकपटक बुद्धिले निर्णय लिइसकेपछि हामी कर्ममा आउँछौँ। पटक पटक जब हामी कुनै कर्म दोहोऱ्याउँछौँ तब त्यो बानी हाम्रो संस्कार बन्दछ। हाम्रो संस्कार हाम्रो पूर्व जन्मदेखि, हाम्रो मातपितादेखि र हाम्रो चारैतिरको वातावरणबाट प्रभावित हुन्छ। तर आत्माको निजी संस्कार आध्यात्मिक ज्ञान, पवित्रता, प्रेम, शान्ति, सुख, आनन्द एवं शक्ति हो। त्यसैले सबै आत्माहरू यी गुणहरूलाई अनुभव गर्ने इच्छा राख्दछन्। जब हामी आत्मिक स्मृतिमा रहन्छौँ अथवा स्वयंलाई आत्मा सम्झिन्छौँ तब यी सबै गुणहरू स्वाभाविक अनुभवमा आउँदछन्।
जन्मे की सत्य है मृत्यु, मृत का जन्म सत्य है। अतः अवश्यम भावी का शोक मत कर व्यर्थ तू।